भगवते वासुदेवाय नमो नमः। औ परम मंगलमय परात्पर परम अखिलेश्वर श्री हरिको साक्षात वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवतजीको दैनिक सत्सङ्गमा आज पनि हामी आइसकेका छौँ र आज हामी एकादश स्कन्धको 30औं अध्यायमा पुगेका छौँ। अब यो अध्यायको पहिला हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि कथा है त। राधे राधे। आज विशेष दिन भएकोले हतार हतार हुँदा पनि मैले यो छोडिनँ। आज यो धरतीमा टेकेको मिति मिल्ने दिन रहेछ मेरो, फागुनको 16 गते। त्यसैले भगवानको आशीर्वाद लिउँ, हजुरहरूको आशीर्वाद लिउँ भनेर आजलाई पनि जय जय श्री राधे। अथ त्रिंशो पुष्पकः राजोवाच ततो महाभागवत उद्धवे निर्गते मनम द्वारवत्यां किम करोद् भगवान् भूतभावना ब्रह्मा शापोपसंदृष्टिः स्वकुले यादव वर्षभ प्रेयसीं सर्वनेत्राणां तनुं सह कथमर्ते मत्यजत् प्रत्याक्रष्टुं नयनबलमबला यत्र लग्नं न शोकुसेकुः कर्णाभीष्टं न सरति ततो यत्समासतामात्मलग्नम् यद्रिर्वाचं जनयति रतिं किं नु मानं कवीनां दृष्ट्वा विष्णुर्युधिरथगतं यश्च तत्स्याम्ययिमियो। ऋषिरुवाच दिवि भुव्यन्तरिक्षे च महोत्पातान् समुस्थितान् दृष्ट्वा सीनान् सुधर्मायां कृष्णं प्रहाय दुर्निधम्। एते घोरा महोत्पाताः द्वारवत्यमेव केतवः मुहूर्तमपि न स्तेय मन्त्रनो यदुपुङ्गवा स्त्रियो बालाश्च वृद्धाश्च शङ्कोदारं व्रजन्वितः वयं प्रभासं यस्यामो यत्र प्रत्यक् सरस्वती यत्राभिशिष्ट शुचयः उपस्य सुसमाहिता देवता पूजयिष्यामः स्नःपनालेपनार्हणै। ब्रह्मणास्तु महाभागन् कृतस्वस्तेयनां वयं गोभूहिरण्यवासुभिर्गजासुरथविस्मभिः विधिरेषः ह्यरिष्टघ्नो मङ्गलाय नमोत्तमं देवद्विजः गवां पूजां भूतेषु परमो भव। इति सर्वे समाकर्ण्य यदुवृन्दं मधुदिश तथेति नौमिरुत्तीर्य प्रभासं प्रययौ रथै। तस्मिन् भगवतादिष्टं यदुदेवेन यादव चक्रुः परमया भक्त्या सर्वश्रेयोपहृबृंहितं। ततस्तस्मिन् महापानं वपपुरमैरेयकं मधु दिष्टविभ्रंसितधियो यद्र वैरभ्रस्यते मतिः। महाभागवत महापानाभिमत्तानां वीराणां दृप्तचेतसां कृष्णमाया विमूढानां सङ्घर्षः सुमहानभूत। युयुधु क्रोधसंरब्धा बेलाया माततायिनः धनुर्भिरशिभिर्भल्लैर्गदाभिस्तु मरष्ट्रिभिः पताकैः रथकुञ्जरादिभिः खरोष्ठगोभिर्महिषैर्नरैरपि मिथ समेत्यासोत्तरैः सुदुर्मदा न्यहंसरैर्दरभिरिव द्वीपावने। प्रद्युम्न साम्बो युधिरूढमत्सरा वक्रूरभोजा वनिरुद्ध सातकी सुभद्रसङ्ग्रामजितुः सुदारुणो गदौ सुमित्रा सुरथो समेयुतुः। अन्ये च ये बहिर्निषठोलमुखादय सहस्रजिच्छत जिद्धभानुमुख्या अन्योन्यमासाद्य मदान्धकारिता जघ्नुर्मुकुन्देन विमोहिता वृषं दासार्ह वृष्ण्यन्धकभोजसात्वता मध्वोर्मुदा बुधा माथुर सुरसेना विसर्जनः कुकुरा।
कुन्तयश्च मिथस्ततस्तेऽथ विसृज्य सौहृदं पुत्रा अयुध्यन् पितृभिर्भ्रातृभिश्च सोस्त्रिय दौहित्र पितृभ्य मातुलैः मित्राणि मित्रै सुहृद सुहृद्भिर्ज्ञातिं स तोहं ज्ञातय एव मूढा। सरेषु क्षीयमाणेषु भज्यमानेषु सदा धन्वसु शस्त्रेषु क्षीयमाणेषु मुष्टिभिर्जहुरेरकाः। ता वज्रकल्पः ह्यभवन् परिघा मुष्टिनावृता जग्नुर्द्विशस्तैः कृष्णेन वार्यमाणास्तु तं च ते। प्रत्यनीकमन्यमानः बलभद्रं च मोहिता हन्तुं कृतधियो राजन् नापन्नः आततायिन। अथ तावती शङ्कुध्वामुद्यम्यः कुरु नन्दन। एरका मुष्टि परिघै परिघौ चरन्तौ जघ्नतुर्युधि। ब्रह्मशापोपसृष्टानां कृष्णमायावृतात्मनां स्पर्धा क्रोधक्षयं निन्य वैष्णवोऽग्निर्यथा वनम्। एवं नष्टेषु सर्वेषु कुलेषु स्वेषु केशव अवतारितो भुवो भार इति मेने वशेषितः। राम समुद्रवेलायां योगमास्थाय पौरुषं तत्याजः लोकमन्मानुष्यं संयोज्यात्मानमात्मनि। राम निर्याणमालोक्य भगवान् देवकीसुत निससाद परोपस्थरोपस्थे तूष्णीमासाद्य विप्लवम्। बिभ्रश्चतुर्भुजं रूपं भ्राजिष्णुः प्रभया त्वया स्वया। दिशो वितिमिरः कुर्वन् विधूमः इव पावकः। श्रीवत्साङ्कघनश्यामं तप्तहाटकवर्चसं कौशेयाम्बरयुग्मेन परिवीतं सुमङ्गलं। सुन्दरस्मितवक्त्राब्जं नीलकुन्तलमण्डितं पुण्डरीकाभिरामाक्षं स्फुरन्मकरकुण्डलं। कटिसूत्रब्रह्मसूत्रकिरीटकटकाङ्गदैः हारनूपुरमुद्राभिः कौस्तुभेन विराजितं। वनमालापरिताङ्गं मूर्तिमद्भिर्निजायुधैः कृतोरौ दक्षिणे पादमासीनं पङ्करारूढं। मुसलावशेषायः खण्डकृते सुरलुब्धकोजरा मृगस्याकारं तच्चरणं विव्याध मृगशङ्कया। चतुर्भुजं तं पुरुषं दृष्ट्वा स कृतकिल्बिषः भीतपपातशिरसः पादयोरसुरद्विषः। अजानतः कृतमिदं पापेन मधुसूदन क्षन्तुमर्हसि पापस्य उत्तमश्लोकमेनघ। अस्यानुस्मरणं नृणामज्ञानध्वान्तनाशनं वदन्ति तस्य ते विष्णो माया साधु कृतं प्रभो। तन्मासुः जहि वैकुण्ठं पाप्मानं मृगलुब्धकं यथा पुनरहं त्वैवं न कुर्यां सदतिक्रमम्। यस्यात्मयोगरचितं न विदुर्वीरविरञ्चितो रुद्रादयो यस्य तनया पतयो गिरां ये। तन्मायया पिहितदृष्टय एतदज्जः किं तस्य ते वयमसद्गतयो गृणीमः। श्रीभगवानुवाच मा भैर्जरे जरे त्वमुत्तिष्ठ कामये सकृतो हि मे। मां भैर्जरे त्वमितिष्ठ कामये सकृतो हि मे। ताहि तं मदनुज्ञातः स्वर्गं सुकृतीनां पदम्। इत्यादिष्टो भगवता कृष्णेनेच्छा शरीरेण ते त्रिपरिक्रम्य तं नत्वा विमानेन दिवं ययौ। दारुकः कृष्णपदवीमन्वीक्षन्नधिगम्यताम्। आयु वायुं तुलसिकामोद माघ्रायाभिमुखं ययौ। तं तत्र तिग्मधुभिरायुधैर्वृतं ह्यस्यस्तमूले कृतकेतनं परिपतिं। स्नेहप्लुतात्मा निपत्पातपादयो रथादप्लुत्यः सबाष्पलोचन। अपश्यतस्तचरणारम्बुजं प्रभुः दृष्टिः प्रणष्टा तमसि प्रविष्टा। दिशो न जाने न लभे च शान्तिं यथा निशायामुडुपे प्रणष्टे इति ब्रुवन्ति सुते बहिरथो गरुडलाञ्छनः खमुत्पापात राजेन्द्रः साध्वध्वज उदीक्षत तेनाति विस्मितात्मानं तु सुतमाह जनार्दन गच्छ द्वारवतीं सुत ज्ञातीनां निधनं स्मित सङ्कर्षणस्य निर्याणं बन्धुभ्यो ब्रूहि समद्सदाम्। द्वारकायां च न स्थेयः भवद्भिश्च सुबन्धुभिः मया त्यक्त्वा मेधुपुरीं समुद्र प्रभविष्यति। सोम सोम परिग्रहं सर्वे आदाय पितरोचनः अर्जुनेनावितः सर्वम् इन्द्रप्रस्थं गमिष्यथ। त्वं तु मधर्ममास्थाय ज्ञानतिष्ठ उपेक्षक मन्मायाया रचनामेतां विज्ञायोपशमं व्रज। इत्युक्तस्थं परिक्रम्य नमस्कृत पुनः पुनः तत्पादो शिष्णुपाधाय दुर्मनः प्रययो पुरीमं। श्री श्रीमद्भागवते महापुराणे परमहंसायां संहितायां एकादश स्कन्धे त्रिंशोः पुष्पक। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। राजोवाच ततः महाभागवत उद्धवे निर्गते वनं द्वारावत्यां किम अकरोत् भगवान् भूतभावना। राजा परीक्षितजी भन्नुहुन्छ शुकदेव स्वामीसँग, हे भगवान, हे शुकदेव, हे गुरु, जब उद्धवजी त हिँड्नुभयो द्वारकातिर भगवानको ज्ञान प्राप्त गरेर, अघिल्लो अध्यायमा हामीले सुनिसक्यौँ। अब चाहिँ भगवानले के गर्नुभयो त त्यसपछि? ब्राह्मणको श्राप परेको थियो। भगवानले सभामा सम्पूर्ण आफ्ना मान्य गणहरूसहित बोलाएर अब यहाँ हामी नबसौँ, चाहिँ जाउँ एउटा प्रवास क्षेत्रमा, त्यहाँ गएर हामी गङ्गामा स्नान गरौँ, डुबुल्की मारौँ, त्यहाँ पुण्य क्षेत्र छ, दान दक्षिणा गरौँ, ब्राह्मणहरूलाई भोजन गराउँ, दक्षिणा दिउँ, जसले गर्दा हाम्रो यो ब्राह्मण श्राप परेको पनि कट्न सक्दछ। द्वारकामा अनेक उत्पत्तिहरू भइरहेका छन्, नराम्रो नराम्रो लक्षणहरू देखाइरहेको छ, यही ब्राह्मण श्रापकै कारणले होला भनेर भगवानले यो प्रस्ताव राख्नु भएपछि सबैजनाले यसलाई हुन्छ भनेर मनन गर्नुभयो सबैले त्यहाँ। त्यसपछि अनुमोदन भइसकेपछि अब के गर्नुभयो त भगवानले? त्यसपछि उद्धवजी पनि हिँड्नुभयो। अब के गर्नुभयो त भनेर जब राजा परीक्षितजीले सोध्नुभयो, त्यसपछि भगवान अब यहाँ ऋषिरुवाच शुकदेवजी भन्न लाग्नुभयो, दिव्ये भुवेन्तरिक्ष च महोत्पातान् समुस्थितान् दृष्ट्वा सीनान् सुधर्मायां कृष्णः प्राह यदुनिदम्। सुधर्मा सभा भनेको यस्तो सभा थियो भगवान श्रीकृष्णको, त्यो सभामा बसेपछि यो पृथ्वीका कुनै पनि लक्षणहरूले त्यहाँ छुँदैन थियो। बुढो हुने, भोक लाग्ने, केही दुख्ने, रोग शोक केही पनि नहुने खालको थियो। त्यसैले त्यहाँ बसी बसी यदुवंशीहरूको विनाश हुनलाई कठिन थियो। त्यसैले भगवानले यहाँबाट अब प्रवास क्षेत्रमा लाने सुर कसेर चाहिँ यहाँ अनेक उत्पातहरू मचिन थाले रे द्वारकामा। त्यसपछि अब यहाँ नबसौँ, हेते घोरा महोत्पाता द्वारवत्याम एम केतव मुहूर्तमपि न स्थेय मन्त्रनो यदुपुङ्गवा। भगवानले अब त्यहाँ अनेक यमकेतु भनेको जुन आकाशमा चाहिँ अनेक उल्कापातहरू हुने, पृथ्वीमा खस्ने, त्यहाँ अनेक कुराहरू हुन थालेपछि ल जाउँ भनेर भगवानले भनेको सबैले चाहिँ अनुमोदन भयो। सबैबाट वयं प्रभासं यास्यामो यत्र प्रत्यक्ष सरस्वतीं तत्राभिशिष्यः शुचयः उपस्यः सुसमाहिता देवता पूजयिष्यामः स्नपनालेपनारहणै। अब हामी जाउँ सरस्वती नदीको तीटमा, जहाँ प्रवास क्षेत्र रहेको छ, त्यहाँ गएर स्नान गरौँ, शुचि हौँ र मङ्गल चाहिँ त्यहाँ कार्यहरू गरौँ भनेर भन्नुभएपछि सबै त्यही अनुसार जानुभयो र त्यहाँ कर्म हुन थाले। ब्राह्मणांस्तुः महाभागन कृत स्वस्ते एनावयं गोभूरि हिरण्यवासुभिर गज्जासुरथवेस्मभि विधिरेशः हरिष्टघ्नो मङ्गलायन मुक्तमं देवद्विजगवां पूजां भूतेषु परमो भव इति सर्वे समाकर्ण्य यदुवृद्धः समुदिश तथेति नोभिरुतीर्य प्रभासं प्रययुरथे। यसरी भगवानले सबै जाउँ, त्यहाँ गएर अनेक दान दक्षिणाहरू गरौँ, ब्राह्मण भोजन गराउँ, गाई हिरण्य भूमिहरू दान गरौँ, जसले गर्दा यो कट्छ भन्नुभएपछि सबैजना खुसी भएर वृद्धहरू सबै चाहिँ मधुद्विष सबैजना चाहिँ त्यहाँ जानुभयो प्रभास क्षेत्रमा। तस्मिन् भागवताधिष्ठम यदुदेवेन यादव चक्रु परमया भक्त्या सर्वश्रेयोपबृहितम्। त्यसरी सबैजना त्यहाँ जानुभयो। गइसकेपछि ततस्तस्मिन् महापातम पपुरमैरे एकम मधु दृष्ट विभ्रंसित धियो यद्र भैरभ्रस्यते मति महापानाभिमतानां वीराणां धृतचेतसां। त्यहाँ एउटा मदिराको उत्पत्ति भएछ। त्यहाँ सबै गरिसकेपछि भगवानले जे जे भन्नुभएको थियो सबै कर्म भइसक्यो। त्यसपछि मधुरा त्यहाँ मधु के अरे मद्यपान के मतलब मद्यपान त धुम्रपानलाई मद्यपान धुम्रपान मद्यपान भनिन्छ नि। त्यहाँ मदिराको उत्पत्ति भएछ। अब त कृष्णका वंश यति महिमत्त भइसकेछन्, भगवानको त्यस्तै इच्छा थियो, सबैजना त्यहाँ जानुभएको थियो। त्यसै हुनाले भगवानले पनि त्यस्तै मती लगाइदिनु भयो। त्यहाँ मदिरा पनि आइपुग्यो र त्यहाँ मदिरा सबले पिउन थाले आनन्दले। पिइसकेपछि त त्यो मदिराले यति मती भ्रष्ट भएछ, एक आपसमा नै त्यहाँ झगडा गर्न लागे। सबै दृष्ट विभ्रंसित दियो यद्र भैरभ्रस्यते मति महापानाभिमत्तानां वीराणां दृष्टचेतसां कृष्णमाया विमूढानां सङ्घर्ष सुमहानभूत। भगवानले के न्यु पाऊँ कनिका बुकाउँ भने जस्तो भगवानलाई त केवल न्यु चाहिएको थियो, भगवानकै इच्छाले भएको थियो। भगवानले त्यहाँ आफ्नो मायालाई अझै प्रभावकारी बढाइदिनु भयो, जसको कारणले एक आपसमा अब लडाइँ गर्न थाले, एक आपसमा भनाभन गर्न थाले। पहिले वाक युद्ध भयो, वाक युद्ध हुँदा हुँदै बोलीको युद्ध भयो। पहिला तछाड मछाड भनेर के के भन्न लागे, त्यसपछि त अनि अस्त्र शस्त्रको युद्ध हुन लाग्यो। त्यहाँ सबै एक आपसमा लड्न लागे, लडे। सम्पूर्ण अस्त्रहरू जे जे अस्त्रहरू थिए जो जोसँग सबै प्रहार भयो। अस्त्रहरू पनि सकिएपछि अब केले हान्ने भन्दै मल्ल युद्ध पनि भयो। मल्ल युद्ध पनि सकिसकेपछि अब के गर्ने भन्दा त्यही पहिला जुन मुसल थियो, ब्राह्मणको श्रापबाट उत्पत्ति भएको मुसललाई जरासन्ध के अरे राजाले गएर चाहिँ उग्रसेन राजाले लगेर समुद्रको तटमा गएर घोटेर सम्पूर्ण बगाइदेऊ भन्नुभएको थियो। त्यो लगेर सम्पूर्ण बगाइएको थियो समुद्रमा। त्यही चाहिँ अहिले एरिका झार भएर उम्रिएको थियो, जुन छेउछेउमा धारिलो हतियार जस्तो भएको थियो। अब त्यही चाहिँ ट्याक्कै लुस्दै त्यसैले हान्दै गर्न थाले। त्यसैले तिमीहरूको कुल नाश हुने मुसल जन्मिन्छ भन्नुभएको थियो ऋषिहरूले। त्यही अनुसार त्यो मुसलबाट चाहिँ त्यो एरिका भन्ने झार उत्पत्ति भयो र त्यसैबाट हानाहान गर्न लागे। भगवान बलरामजी श्रीकृष्ण पनि यसो छुट्याउन गए जस्तो गर्नुभयो, तर भगवानहरू प्रति नै प्रहार हुन लाग्यो। त्यो भएपछि भगवान त्यहाँ पनि त्यहाँबाट सुरुक्क उठेर आएर चाहिँ एउटा पिपलको रुखमुनि बस्नुभयो सूचीहरू भएर। यता बलरामजी पनि आफ्नो सम्पूर्ण सूची हुनुभयो, त्यहाँ शुद्ध गर्नुभयो शरीरलाई र त्यहीँ नै समाधिष्ट भएर स्व शरीर नै बलरामजी पनि परमधाम जानुभयो भने श्रीकृष्णजी त्यहाँ चतुर्भुज धारण गरेर त्यो एउटा पिपलको रुखमुनि आएर बस्नुभयो। उपर खुट्टी लाएर दाहिने हात दाहिने खुट्टामाथि देब्रे खुट्टा खप्टेर त्यसरी भगवान बस्नुभयो। फित्री फित्री खुट्टा हल्लाउनु भएको थियो, चार हात चतुर्बाहु हुनुभएको थियो। भगवान त्यहाँ वसुदेव देवकीको जुन झ्यालखानमा थुनिरहेको स्थानमा आउँदा पनि भगवान चतुर्भुजधारी भएरै आउनुभएको थियो। यो बच्चा भएर जन्मिनु भएको थिएन, पछि मात्रै केवल बच्चा भएर बस्नुभयो, पछि परिणत हुनुभयो बच्चामा। पहिला त चतुर्भुजधारी नै हुनुहुन्थ्यो र अहिले अन्तिम अवस्थामा पनि भगवान चतुर्भुजधारी हुनुभयो। चतुर्भुजम तम पुरुषम दृष्ट्वा स कृतकिल्बिषः पीत पपात शिरसा पादयोर सुरदिशयत। चतुर्भुजधारी बिभ्रत भगवानको रूप कस्तो थियो अरे त्यो बेलामा?
चतुर्भुजं रूपं भ्राजिष्णुः प्रभया स्वया दिशो वितिमिरः कुर्वन् विधुम इव पावक। भगवान अत्यन्त चतुर्भुजधारी, अत्यन्त उज्यालो अनुहार हुनुभएका अनि दिशो वितिमिरः कुर्वन् विधुम इव पावक चाहिँ पावक अग्नि जस्तो चारैतिर उज्यालो प्रकाश चाहिँ फिजाइरहनु भएको थियो भगवानले। दिशो वितिमिरा श्रीवत्साङ्कम श्रीवत्स धारण गर्नुभएको छँदै थियो। घनश्यामम घनश्याम अनुहार, उहाँको वर्ण घनश्याम थियो। तप्त हाटक वर्चसम एकदमै तप तप बलेको जस्तो यस्तो उज्यालो शरीर थियो। कौशेयाम्बर युग्मेन परिवीतम सुमङ्गलम अत्यन्त उज्यालो अनुहार भएका कौशेय अम्बरम अम्बर धारण पहेँलो अम्बरहरू धारण गर्नुभएका यस्ता सुन्दर स्मित वक्त्राब्जम अत्यन्त सुन्दर हसिलो अनुहार हुनुभएका त्यस्ता भगवान नीलकुन्तल मण्डितम नील मणिहरू धारण गर्नुभएका कुन्तल मण्डितम पुण्डरीकाभिरामाक्षम स्फुर मकर कुण्डल मकर कुण्डल धारण गर्नुभएको थियो। कानमा किरीट कुण्डल सम्पूर्ण गरगहनाहरूले झरीझुट्ट हुनुभएका त्यस्ता भगवान हुनुहुन्थ्यो। तर परबाट एउटा ब्याधा जुन त्यो मुसल घोट्दा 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 बाँकी रहेको एउटा थियो नि सानो छेसको, त्यो जुन ब्याधाले लिएर हिँडिरहेको थियो त्यो ब्याधा त्यहाँ पुगेछ। परबाट देख्यो भगवानले यसरी खुट्टा हल्लाएर बसिरहनु भएको थियो, उपर खुट्टी लाएर यसरी। त्यही बेलामा त्यो हल्लाएको त के त्यो हरिणको कान जस्तो लागेछ ब्याधालाई। ब्याधाले तुरुन्तै बाण छोडे। त्यही धारण गरेको त्यो त्यही नै त्यहाँ लगाएको त्यो बाण छोडेपछि त्यो बाण आएर भगवानको खुट्टामा भेदन गर्यो र गयो, हत्तपत्त गए ती ब्याधा। अब हरिणलाई टिप्छु भन्दा त चतुर्भुजधारी भगवानलाई देखे। देखेर छक्क पर्यो, हो म कति पापी रहेछु, आज भगवान श्रीहरिलाई मैले यसरी गरेँ भनेर एकदमै विषाद गरे, रोए कराए, भगवान मलाई माफी नदिनुहोस्, म अत्यन्त घोर पाप नरकमा जाने युक्त माफीको छु, मैले हजुरलाई यसो गरेँ भनेर धेरै बिलौना गरे। त्यसपछि भगवान भन्नुहुन्छ, मा भैर्जरे त्वमुत्तिष्ठः काम एष कृतो हि मे याहि त्वं मदनुज्ञातः स्वर्गं सुकृतीनां पदम। तिमीले मेरो काममा सहयोग गरेका छौ, कुनै बिगार गरेका छैनौ, तिमी चाहिँ अब स्वर्गको भागी हुनेछौ भनेर भगवानले भन्नुभयो र तुरुन्तै विमान मगाउनुभयो र यिनलाई विमानमा गएर अब तिमी आनन्दले बस, तिमीसँग मेरो ऋण थियो, तिमी जब म राम अवतारमा थिएँ तिमी बालीका छोरा अङ्गद थियौ, त्यो बेलामा जब तिमीले मलाई धेरै सहयोग गर्यौ, वानर सेनाहरू लिएर मैले लङ्कामा विजय प्राप्त गरेँ, रावणलाई र सीतालाई लिएर आएँ। जब म राज्यमा आएँ तिम्रो मैले ऋण त तिर्नु नै थियो, त्यसमा पनि तिमीलाई राज्यमा जब बस्नुभयो राम भगवान, त्यसपछि सबैलाई सोध्नु भएछ क्या, त्यहाँ आफूलाई सहयोग गर्नेहरू जो जो आउनुभएको थियो द्वारा के अरे मिथिलापुरीसम्म, त्यहाँ सोध्नु भएछ, मिथिला होइन अयोध्या धाम भनेको मिथिला, त्यहाँ सोध्नु भएछ हजुरहरूलाई के गरौँ, कसलाई के दिउँ म, के चाहिएको छ भन्दा अङ्गदले भनेछन् मेरा पिताजीलाई मार्नेलाई म मार्न पाऊँ, मार्न म निमित्त बन्न पाऊँ भनेर भनेपछि अब यो जुनीमा त तिमीलाई यो प्राप्त हुँदैन, उसलाई रामैले मारेको भन्ने पनि भएन होला सायद, किन नभए त्यसो भन्थे र कसले मारेछ मेरो पिताजीलाई म त्यसलाई पाऊँ भनेर भनेपछि त होला जस्तो लाग्छ, अथवा रामैलाई भने पनि उसलाई इख रहेछ त्यति। र उसले त्यो वरदान मागेपछि भगवानले भन्नुभयो यो जन्ममा त हुँदैन, अर्को जन्ममा तिमीले यो प्राप्त गर्नेछौ भनेपछि त्यसैको लागि अङ्गद फेरि जन्मिएका थिए ब्याधा भएर र त्यही मुसल घोट्दा घोट्दा बाँकी रहेको त्यो जुन छेसको थियो त्यो छेसको चाहिँ आफ्नो बाणमा लगाएर हिँडिरहेका थिए। त्यही बेला भगवानको खुट्टामा भेदन गरे। भगवान खुट्टामा भेदन त्यत्रो बाणको टेक्रोले गर्दाखेरि जाने त होइन, निमित्त बनाउनु भयो, उसलाई पनि आफ्नो चाहिँ माग पुरा गर्ने बनाएर भगवान त्यसलाई निमित्त बनाउनु भयो। त्यहाँबाट धेरै रगत बगिरहेको थियो भगवानको। त्यस्तै बेलामा फेरि अब ती त गइहाले विमानमा चढेर। त्यसपछि के भयो त भन्दा वायुम तुलसी कामोद माघ्रायाभिमुखम ययो तम तत्र तिग्मद्युभिरा युधैर्वृतम ह्यस्यस्तमूले कृतकेतनं प्रतिम स्नेह प्लुतात्मा निपप्तात पादयो रथादवप्लुत्यः सबाष्पलोचन अपश्यन् तस्चो चरणाम्बुजं प्रभो। भगवानको चरण उसमा परेर ऊ त गइहाले दारुक त के अरे ती जुन व्याधा थिए ती त अङ्गद थिए, ती दिव्य रूप धारण गरेर आफ्नो धाममा गए भने यता दारुक आइपुगे। दारुक कृष्ण पदवीमविच्छिन्न अधिगम्यतां वायुं तुलसी कामोद माघ्राय विमुखं ययो। त्यसपछि त्यहाँ दारुक आइपुगे, तुलसी आदि विभिन्न त्यो जुन अन्तिम अवस्थामा हाल्नुपर्ने कुराहरू पनि लिएर आएका रहेछन्। तुलसी कामोदमाघ्राय भिमुखम ययो, त्यहाँ तुलसीहरू सम्पूर्ण त्यहाँ आइपुग्नुभयो र भगवानलाई त्यस्तो अवस्थामा देखेपछि दारुक भनेको रथ चलाउने सारथी भगवानको अत्यन्त दुखित भएर रुन लागे। त्यसपछि सुतजीका छोरा हुनुहुन्थ्यो भनेर भनिन्छ। रुन लागेपछि भन्नुभयो भगवानले, तिमी अहिले मसँग जान सक्दैनौ, तिमी यहीँ बस, तिमी गएर द्वारकामा यो खबर पुर्याइदेऊ, सम्पूर्ण चाहिँ उद्धार भइसकेका छन्, गइसकेका छन्। म र बलरामजी पनि अब जाँदैछौँ, बलरामजी पनि गइसक्नुभयो, म पनि जाँदैछु। आजको 7 दिनमा द्वारका डुब्दैछ समुद्रमा र त्यहाँ जति पनि बाँकी छन् तिनीहरूलाई चाहिँ त्यो द्वारका छोड्नु भन। यता मथुराको राजा वज्र जुन अनिरुद्धका छोरा हुनुहुन्थ्यो उहाँलाई देऊ र अर्जुनलाई बोलाएर सम्पूर्ण त्यहाँ बचेकाहरूलाई चाहिँ तुरुन्तै लिएर जानु भन। यति तिम्रो काम हो र त्यसपछि तिमी पनि यो संसारलाई मिथ्या सम्झेर आफ्नो चाहिँ परार्ध पार्नको लागि त्यही यो सम्पूर्ण त्यागेर ममा नै चित्त लगाऊ, पछि पार तर्नेछौ भनेर भगवानले दारुकलाई पनि ज्ञान दिनुभएर यति समाचार तिमीले पुर्याउनु पर्यो, तिमी अहिले सँगै जान सक्दैनौ भनेर दारुकलाई पठाएसम्मको कथा, भगवान यदुवंश विनाशको कथा यहाँ आयो। आजलाई यति नै। राधे राधे।